हेलो नमस्कार, जोजोलोपा लाइसो छोरले यहाँहरू सबैलाई स्वागत छ ज्यापै च्यानलमा। सर्लाहीको लालबन्दी नगरपालिका वाडा नम्बर 12 मा भएको नहरको काम लापरवाही रहेको देखिन्छ। सम्बन्धित निकायको चासो जाओस् भन्दै र हाम्रा नगरका प्राविधिक सरहरूको निगरानी रहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र हामी जस्ता सम्पूर्ण सचेत युवाहरूले आफ्नो अगाडि भइरहेको कामको निगरानी पनि रहोस् भन्ने अनुरोध गर्दछु सम्पूर्ण सचेत युवाहरूलाई। यदि आफ्नो अगाडि गलत ढङ्गले काम भइरहेको छ भने त्यस्ता कामहरूको निगरानी गर्नुपर्ने हामी जस्ता सचेत युवाहरूको दायित्व पनि बन्द देखिन्छ। यहाँहरूलाई म यही भिडियो मार्फत त्यहाँ कसरी काम भइरहेछ भन्ने देखाउँदैछु, हेर्नुहोस्।
लालबन्दी नगरपालिका वडा नम्बर 12 मा भइरहेको यो नहर ढलान भइरहेछ है। यहाँ खोइ डन्डी पनि हालेको त छैन रहेछ, बिना डन्डीको ढलान मात्र रहेछ। गिटी यही हो क्या अरे। यो 12 नम्बर भएको यो नहरको ढलान तपाईँहरूलाई म देखाउँछु यो कति क्वालिटी भइरहेछ। गिटी यहाँ हेर्नु यसरी हालिरहेछ गिटी, यो साथमा यस्तो यस्तो ढुङ्गा बिचबिचमा यसरी हालिँदो रहेछ, बिचमा ढुङ्गा यसरी, अनि गिटीमा चाहिँ ग्राभिल हालेर भट्टाभट ल हेर्नु ल कतिको क्वालिटी छ। यसरी ढुङ्गालाई कुरेर ढलान भइरहेछ। यो सम्बन्धित निकायले यसो हेर्नुपर्ने हो कि के छ यो स्थिति। यो ढुङ्गा हाल्दै यस्तो गर्दै गर्ने हो, यो केही बुझेन है मैले चाहिँ। डन्डी पनि छैन, ढलान पनि ग्राभिलले भइरहेछ। यो तलबाट खोलाको ग्राभिल उठाउँदै बिचबिचमा यस्तो बोर्डर हाल्दै ढलान भइरहेछ। यही हो गिटी, गिटी यस्तै गिटी हालेर ढलान गरिराख्नु भएको छ है। कतिसम्म क्वालिटी हो यो सम्बन्धित निकायले चाहिँ यसो हेरिदिनु पर्यो। यो लालबन्दी नगरपालिका वडा नम्बर 12 मा भइरहेको यो नहरको ढलान हो। यही गिटी यही बल्ल हालेर ढलान भएको छ। तपाईँ के समितिको अध्यक्ष हो है? समितिको अध्यक्ष तपाईँ होइन?
हजुर, होइन।
के हो तपाईँ? तपाईँ चाहिँ के हो अध्यक्ष?
उपाध्यक्ष।
हजुर उपाध्यक्ष त।
उपाध्यक्ष।
अनि के यस्तै नै ढलान गर्ने भनेर आएछ?
हजुर,
ढलान यसरी नै गर्ने भनेर आएछ यसमा? क्लियर
होइन, राम्रै छ गरी।
होइन? राम्रै भन्नाले कि यसरी के यही गिटी हालेर अनि यही बिचमा ढुङ्गा हालेरै गर्ने भनेर बजेट यसरी आयो?
हो, इस्टिमेटमै त्यही।
एस्टिमेटै यही हो, कहीँ पनि हुँदैन यस्तो। यसरी ढुङ्गा हालेर यस्तो ग्राभिल हालेर ढलान गर्ने भने कहीँ पनि हुँदैन,
होइन, इस्टिमेटमै त्यही।
हुँदैन, हुँदैन। तपाईँले भन्नु, तपाईँ गिटी नै भए त कति बल्ल कति गिटी यसमा छुट्टिन्छ हेर्नु त ल। यसमा कति आउनु त यसमा कति बल्ल कति गिटी छुट्टिन्छ। हाम्रो यहाँ नगरको समितिको उपाध्यक्ष नै हुनुहुन्छ दाइ, तपाईँको नाम के हो भनिदिनु? हजुरको नाम के हो भनिदिनु? हजुर
के गर्न लाग्यो?
होइन, उपाध्यक्ष भन्नुभएको छ तपाईँले, यस्तै एस्टिमेटमै भन्नुभएको छ।
मेरो नाम सरोज तिमल्सिना। तिमल्सिना।
सरोज तिमल्सिना हुनुहुन्छ उपाध्यक्षले, उहाँले यही एस्टिमेट भन्नुभएको छ। यही खोलाको ग्राभिल ल्यायो, अनि यही बिचमा ढुङ्गा हाल्यो, यही यसरी नै बिचमा ढुङ्गा हाल्यो। स्टेटमेन्टमै यही भन्नुहुन्छ हाम्रो यहाँ समितिका उपाध्यक्ष हुनुहुन्छ। सम्बन्धित निकायले यो हेर्नु पर्यो। मलाई चाहिँ यो चाहिँ होइन जस्तो लागिरहेछ। ल यसरी धमाधम काम भइरहेछ। तपाईँलाई अझ म दोहोऱ्याएर देखाइदिन्छु। यसरी बिचबिचमा ढुङ्गा हाल्नु भएको छ, ढुङ्गा यसरी बिचबिचमा हाल्नु पर्ने रहेछ है। उहाँको स्टेटमेन्टमा यस्तै छ अरे, हाम्रो समितिको उपाध्यक्षले भन्नुभएको छ कि यसरी बिचबिचमा ढुङ्गा नि हाल्नुपर्ने। यही हो, कति बलुवा कति के हो यो यही हो। यसरी पनि ढलान गरिँदो रहेछ। कहाँसम्म क्वालिटी हुन्छ मूल्याङ्कन गरेर हजुरहरूले कमेन्ट गरिदिनु होला र सम्बन्धित निकायले चासो गरिदिनु होला। यसरी आरसिसी ढलान गरिएछ भनेर देखाउँछ। यहाँ चाहिँ यसरी देखाइएको छ है। ल बिचमा ढुङ्गा छ, ग्याप छ, फिनिसिङ भएको यही हो। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ। ल उतापट्टि पनि हेर्नु। ल ढलान कहाँसम्म क्वालिटी भएको छ है, यसरी ढलान भइरहेछ है। यस्तै ढलान हुन्छ, यस्तै ढलान हुन्छ नहरको ढलान। सम्बन्धित निकायको ध्यान जाओस्। लालबन्दी 12मा भएको नहरको काम यसरी यति लापरवाहीसँग भएको छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है भिडियोमा।